कास्की अध्यक्षले पोखराको मेयर नपाए एमालेमा जाने धम्की दिएपछि माधव कुमार नेपालको होस उड्यो। एमालेको घोषणापत्र अनुमोदन, चुनाव सार्ने षड्यन्त्र भए कडा प्रतिवाद गर्ने केपी शर्मा ओलीले दिए निकै खतरनाक चेतावनी। स्थानीय चुनाव मधेसमा जसपा र माओवादीको छुट्टै गठबन्धन। महानगर र उपमहानगरपालिकाको भागभण्डा टुङ्गो लगाउन सत्ता गठबन्धन दलको बैठक आज पनि बस्दै। प्रदेश नम्बर 1 का आधाभन्दा बढी पालिकामा काङ्ग्रेसको दावी, गठबन्धनमा भएन सहमति, मच्चियो हंगामा। पोखरामा महानगर मागेका माधव कुमार नेपाललाई काङ्ग्रेसले भने महानगर होइन वडा अध्यक्ष पनि मिल्दैन, आत्तिए माधव कुमार नेपाल। गठबन्धन निर्वाचनको तयारीमा होमिसकेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डकी बुहारीलाई उपमेयर बनाउने भएपछि माओवादी केन्द्र लगायतका देशैभरि चर्चा। मलाई प्रचण्ड परिवारसँग जोडेर हेर्नु मात्र अन्यायपूर्ण हुन्छ, सिर्जना त्रिपाठी। लहानमा एमाले विरुद्ध माओवादी केन्द्र जसपाको बेग्लै गठबन्धन, काङ्ग्रेसको प्रतीक्षा। 6 महानगरपालिकाका जनप्रतिनिधिको 5 वर्ष कार्यकाल, उपलब्धि थोरै, चर्चा भने धेरै, भ्रष्टाचार निकै धेरै। स्थानीय तहको निर्वाचन एजेन्डा विहीन, पार्टीगत जितको दाउपेच। पालिका चुनाव सार्ने षड्यन्त्र भए कडा प्रतिवाद गर्ने एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै खतरनाक घोषणा। पृथ्वी बहादुरको रकम फिर्ता गरिदिन अर्थ मन्त्रालयबाटै दबाव आयो निलम्बित गभर्नर अधिकारी। र माधव कुमार नेपालले वडा अध्यक्ष पनि नपाउने भएपछि भटाभट नेताहरूले साथ छोड्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शकबिन, पोखरा महानगर मागेका माधव कुमार नेपाललाई काङ्ग्रेसले महानगर होइन वडा अध्यक्ष पनि मिल्दिन भनेपछि माधव कुमार नेपालको भट्टाभट नेताहरूले साथ छोड्न थालेका छन्। आगामी वैशाख 30 मा हुन लागेको स्थानीय तहको निर्वाचनमा कुन महानगरमा कसले पाउने भन्ने विषयमा सत्तारूढ दल गठबन्धन बीच कुनै ठोस सहमति नहुन सकेको अवस्थामा माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले पोखरा महानगरपालिका दावी गरेको छ। तर उनलाई महानगर होइन वडा सदस्य पनि नदिने काङ्ग्रेसका नेताहरूले बताएपछि उनी आत्तिएको अवस्था रहेको छ। पार्टीको इकाइ समितिको समाजवादीलाई वडा सदस्य पनि दिन नसक्ने निर्णय पठाएको बताइएको छ। सोमबार कास्कीको पोखरामा बसेको सत्ता गठबन्धन दलको बैठकमा नेपाली काङ्ग्रेसले यस्तो निर्णय अगाडि सारेको हो। काङ्ग्रेस कास्कीका सचिव भानु ढकालले अब एकीकृत समाजवादीलाई चुनावमा समेट्न नसक्ने जानकारी समेत विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच कास्कीमा नेकपा यसका अध्यक्षले पोखराको मेयर नपाए एमालेमा जाने धम्की दिएपछि माधव कुमार नेपालको यति बेला होस हवास उडेको अवस्था रहेको छ। दर्शकबिन, कास्कीमा सत्ता गठबन्धन दलको बैठक चलिरहँदा सोमबार कास्की काङ्ग्रेसको एक विज्ञप्ति जारी भयो। केन्द्रबाट पोखरा महानगरपालिका नेकपा एकीकृत समाजवादीले पाउने निर्णय भएको हो हल्ला चलेपछि एकाएक विज्ञप्ति जारी गरेर कास्की काङ्ग्रेसले एकीकृत समाजवादीलाई दबाब दिने नीति अख्तियार गरेको थियो। दर्शकबिन, यता विज्ञप्तिकै कारण एकीकृत समाजवादी कास्कीका अध्यक्ष तथा पोखराको मेयरका आकांक्षी धनराज आचार्यलाई पार्टीका केन्द्रीय अध्यक्ष नेता माधव कुमार नेपालले फोन गरे। आचार्यले भने नेताको फोन त आइहाल्छ नि। फोनमा नेपालले विज्ञप्तिबारे सोधेका थिए, गठबन्धनमा केही कुरा भएको छ र भनेर सोध्नु भएको थियो। अहिले बाहिर विज्ञप्ति आएको छ, तपाईहरूले धेरै माग गरेको हो र भनेर सोध्नु भएको थियो, उनले बताएका छन्। हामीले होइन सौहार्द तरिकाले बैठक बसिरहेको छ भनेर जानकारी गरायो भने, तर कास्की काङ्ग्रेसका सचिव भानु ढकालले दावी अनुसार अध्यक्ष नेपालले आचार्यलाई फोनमा काङ्ग्रेसले नि उम्मेद्वार दर्ता गराउँछ, तपाईँले पनि गराउनुहोस्, वैशाख तेस्रो सातासम्म माहौल कसको पक्षमा बन्छ उसैलाई आन्तरिक समर्थन गराउला भनेका थिए। तर आचार्यले यसलाई ठाडै इन्कार गरेका छन्। उनले भने कसले यो वाहियात कुरा गरेछ, यस्तो केही भन्नुभएको छैन। सचिव ढकालले चाहिँ आचार्यले एमालेमा जाने भनेको प्रमाण नै आफू रहेको दावी गरेका छन्। उनले भने म कहाँ गएर बोल्नुपर्छ, मेरै अगाडि धनराजजीले माधव कुमार नेपालको फोन आउँदा मलाई मेयर दिन सके मेयर पोखराको मेयर दिनु नभए म एमालेमा जान्छु भनेर भन्नुभयो। उहाँ जस्तो गैर जिम्मेवारी व्यक्तिले हामीले कसरी अगाडि लिएर जानु उनले बताएका छन्। कास्की काङ्ग्रेस सभापति किशोर दत्त बराललाई चाहिँ रामचन्द्र पौडेलले फोन गरेर पोखराको बारेमा आफू लागिरहेको जानकारी समेत दिएका छे। दर्शकबिन, यता माओवादी केन्द्रले पोखराको उपमेयरमा प्रचण्डकी बुहारी सिर्जना त्रिपाठीलाई सिफारिस गर्ने निर्णय गरेको छ। उपमेयरमा उनीसहित गोमा ढकाल र सूर्यप्रकाश त्रिपाठीलाई सिफारिस गर्ने निर्णय गरेको हो। दर्शकबिन, स्रोतका अनुसार पोखरामा काङ्ग्रेसले मेयर पाउने सम्भावना बढिरहँदा उपमेयरमा सिर्जना त्रिपाठीकै सम्भावना बढिरहेको छ। माओवादी केन्द्र पोखरा उपमहानगरपालिका कमिटिले मेयरमा चाहिँ माओवादी कास्की संयोजक बखानसिंह गुरुङ, प्रदेश कमिटी सदस्य विश्वप्रकाश लामिछाने र सरिता खड्काको नाम प्रस्ताव गरेको छ। दर्शकबिन, कास्की अध्यक्षले पोखराको मेयर नपाए एमालेमा जाने धम्की दिएपछि यति बेला फोन आएको भन्ने दर्शकबिन यो हल्ला मात्रै रहेको बताइएको हो। दर्शकबिन, यसैबीच यता पालिका चुनावका लागि नेकपा एमाले तयार पारेको घोषणापत्रको मस्यौदा पारित गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको बालकोटमा हिजो बेलुका बसेको बैठकले घोषणापत्रको मस्यौदालाई अनुमोदन गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। घोषणापत्रका लागि पार्टीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा समिति गठन गरेको थियो। एमाले यही वैशाख 9 गते शुक्रबार केन्द्रमा घोषणा पत्र र पालिका स्तरमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी गरेको छ। बैठकले 173 सदस्यीय केन्द्रीय सल्लाहकार परिषदलाई विस्तार गरेर 278 सदस्यीय पुर्याएको छ भने एमाले पालिकाका चुनाव सार्ने षड्यन्त्र भएमा त्यसको कडा प्रतिवाद गर्ने निर्णय पनि गरेको उपमहासचिव गुरुङले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने समय नजिकिएको छ, तर पाँच दलीय सत्ता गठबन्धनमा भागबण्डाको मुद्दा अझै पेचिलो बन्दै गएको छ। यसक्रममा काङ्ग्रेससँग कुरा नमिले सत्ता गठबन्धन दलभित्र जसपा र माओवादीको छुट्टै गठबन्धन बन्ने स्थिति देखिएको छ। पाँच दलको गठबन्धनभित्र यी दुई दलको बीचमा छुट्टै गठबन्धन रहेको भन्दा पनि मिल्ने देखिएको हो। गठबन्धनमा राख्ने प्रस्ताव होस् या कुनै छलफलको विषय, दुवैले दलले समान विचार हुन्छ। यदि स्थानीय चुनावमा अन्य दलको विचारमा गठबन्धन हुन नसके यी दुई दलको बीचमा गठबन्धन हुने यी दुई दलले अनौपचारिक सहमति पनि गरिसकेका छन्। आइतबार सिंहदरबार स्थित माओवादी सांसदीय दलको कार्यालयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, जसपाका अध्यक्ष एवं संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच भएको छलफलले उक्त विषयमा सहमति जनाएको बताइएको छ। उक्त छलफलले मूर्त रूप लिने संकेत सिराहाको लहान नगरपालिकामा आइतबार देखिएको छ। पाँच दलीय गठबन्धनबाट चुनाव नलड्ने काङ्ग्रेसले निर्णय गरिसकेपछि जसपा र माओवादी केन्द्रबीच चुनावी गठबन्धन गर्ने निर्णय भएको छ। जसपा नेता राकेश रोशन गुप्ताका अनुसार लहान नगरपालिकाको मेयर जसपाले लिनेछ भने उपमेयर माओवादी केन्द्रले लिनेछ। 24वटा वडा मध्ये 14वटा जसपा र 10वटा माओवादी केन्द्रले लिने सहमति भएको नेता गुप्ताले जानकारी दिइसकेका छन्। यदि काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीले धेरै भाग भाग खाए यसरी जसपा र माओवादी केन्द्र अगाडि बढ्ने जसपाका नेता गुप्ताले बताएका छन्। माओवादी केन्द्रका मधेस प्रदेश इन्चार्ज गणेश शाहले पनि मधेसमा जसपा र माओवादी केन्द्रको तालमेल हुन सक्ने उनले आकलन गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनको तालमेलको भागबण्डा टुङ्गो लगाउन सत्तारूढ दल गठबन्धनको बैठक आज मंगलबार पनि बस्ने भएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहका निर्वाचनमा सत्तारूढ दल गठबन्धनले भने चुनावी तालमेल गरेर उम्मेद्वार उठाउने सहमति गरेको छ। महानगरपालिका र उपमहानगरपालिकाको विषयमा निर्णय गर्न सोमबार बसेको बैठक निष्कर्षविहीन बनेपछि गठबन्धनका शीर्ष नेताहरू आज पुनः छलफलमा जुटेका हुन्। दर्शकबिन, यसैबीच स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सैद्धान्तिक सहमति गरेका दलहरूलाई महानगर र उपमहानगरपालिकाको भागबण्डा मिलाउन सकस भइरहेको छ। सोमबार दिनभर छलफलमा जुटे पनि दलहरूबीच सहमति जुट्न नसकेको अवस्था रहेको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11:30 बजे सुरु हुनेछ। हिजोको बैठक सहमति नजिक पुगेको र आज अन्तिम रूप दिने काङ्ग्रेस नेता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपा र नेपाल र राष्ट्रिय जनमोर्चा बीच महानगरपालिका र उपमहानगरपालिकाको टुङ्गो लगाउन सोमबार दिनभर पटक पटक बैठक बसेको बैठक बिना निष्कर्ष उस्किएको थियो। 6वटा महानगरमध्ये 5वटामा लगभग सहमति भइसकेको नेताहरूको दाबी छ। तर पोखरा महानगरपालिकामा नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीले आफ्नो दाबी नछोडेका कारण सहमति हुन नसकेको अवस्था रहेको छ। एकीकृत समाजवादीले तालमेल गरेर जाने निर्णय भइसकेपछि पोखरा महानगरपालिकाको प्रमुख आफ्नो पार्टीले पाउनुपर्ने दाबी गर्दै आइरहेको अवस्था रहेको छ। दर्शकवृन्द, उता भने नेपाली काङ्ग्रेसले भने पोखराको पार्टीले नै आफ्नो पार्टीले नै पाउनुपर्ने दावी गरिरहेको छ। सोमबारको बैठकमा 6वटा महानगरपालिका र 11वटा महानगरपालिकाका वडा समेतको वस्तुगत स्थितिबारे छलफल भएको जानकारी प्राप्त भएको छ।